श्रीकृष्णका केही यस्ता शिक्षाहरू छन् नि, जुन हजारौं वर्षपछि आजको हाम्रो यो दौडधुपको जिन्दगीमा झनै सान्दर्भिक लाग्छन्। ल आउनुहोस्, बाँसुरीबाट निस्केका ती ज्ञानका कुराहरूलाई आजको आँखाले हेरौँ न त। सुरुवात नै कृष्णको एउटा मार्मिक गुनासोबाट गरौँ। उहाँ भन्नुहुन्छ, मान्छे मेरो पूजा त गर्छ तर मेरो कुरा सुन्दैन अनि दुखी हुन्छ। सोच्नुहोस् त, कति गहिरो कुरा छ यसमा। सायद हाम्रो भक्ति र हाम्रो व्यवहार बीचको यही खाडल नै हाम्रो दुःखको जड हो कि। कुरा अझै स्पष्ट हुन्छ जब उहाँ थप्नुहुन्छ, सुखको बाटो त मैले देखाइदिए, तर दुःख त मान्छे आफै रोज्छ। यो सुन्दा अलिक अचम्म लाग्न सक्छ, हैन र? तर उहाँको संकेत के हो भने जीवनको लगाम बाहिरी परिस्थितिमा होइन, हाम्रै सोच र छनौटमा छ। तर यहाँ एउटा प्रश्न आउँछ, जानी जानी कसले दुःख रोज्छ र? हो, रहस्य यहीँनेर छ। हामी केही यस्ता गल्तीहरू गरिरहेका हुन्छौँ जसले हामीलाई थाहै नपाई दुःखको दलदलमा धकेलिरहेको हुन्छ। त्यसो भए समाधान के त? के यो चक्रबाट बाहिर निस्किन सकिन्छ? कृष्णका अनुसार पक्कै सकिन्छ। अब आउने केही सूत्रहरूले हाम्रो सोच, कर्म र अन्तत हाम्रो जीवनलाई नै बदल्ने बाटो देखाउन सक्छन्। सबैभन्दा पहिले हाम्रो भित्री संसार र सम्बन्धहरूलाई हेरौँ। हामी आखिरमा चुकिरहेका कहाँ छौँ त? ल, पहिलो सूत्र, विश्वासको बारेमा। यो सुन्दा अलिकति कठोर लाग्न सक्छ, धोका दिने त गलत छँदैछ, तर कृष्णले हाम्रो ध्यान हाम्रो आफ्नो जिम्मेवारीतिर खिचिरहनु भएको छ। उहाँको भनाइ के हो भने विश्वास गर्नु राम्रो हो, तर अन्धविश्वास गर्नुले धोकालाई निम्तो दिनु जस्तै हो। यो हामी मध्ये धेरैले कहिले न कहिले सोचेको कुरा हो, म यति सोझो भएँ त्यसैले ठगिए। तर कृष्णको दृष्टिकोण बिल्कुलै फरक छ। उहाँ भन्नुहुन्छ, सोझो हुनु र आँखा चिम्लेर सोझो हुनुमा आकाश पातालको फरक छ। विवेक नभएको सोझोपन गुण होइन, कमजोरी हो। अब जाउँ दोस्रो सूत्रमा। यो पिपल प्लिजिङको समस्या हो जुन आज धेरैले भोगिरहेका छन्। अरूले के भन्लान्, अरूलाई खुसी पार्नुपर्छ भन्ने दौडमा हामी यति धेरै दौडिन्छौँ कि एक दिन पछाडि फर्केर हेर्दा थाहा हुन्छ, ए, म आफै चाहिँ कहाँ छु त? कृष्णको चेतावनी यही हो, सबैको हुन खोज्दा अन्त्यमा कोही पनि आफ्नो हुँदैन, आफै समेत। आफ्नो मूल्य र आफ्नो खुसीलाई प्राथमिकता दिनु स्वार्थ होइन, आत्मसम्मान हो। अब कुरा गरौँ हाम्रा कर्म र शब्दहरूको, जसले थाहै नपाई हाम्रो भविष्यको निर्माण गरिरहेका हुन्छन्। तेस्रो सूत्र, कर्मको अकाट्य नियम। कर्मको हिसाब किताब जीपीएस जस्तै हो। जतिसुकै भाग्न खोजे पनि त्यसको परिणामले खोज्दै खोज्दै आइपुग्छ। कर्मले समय लिन सक्छ, तर ठेगाना कहिल्यै बिर्सदैन। आज सामान्य लागेको एउटा सानो गलत निर्णय वा केही हुन्न नि भनेर गरेको सानो गल्ती भोलि गएर जीवनको सबैभन्दा ठूलो पछुतो बन्न सक्छ। हरेक कर्म एउटा बिउ हो जसको फल ढिलो चाँडो टिप्नै पर्छ। चौथो सूत्र, र यो निकै शक्तिशाली छ। हामीलाई लाग्छ बोलेर नै सबै कुराको समाधान हुन्छ, तर कृष्ण भन्नुहुन्छ, कहाँ बोल्ने भन्दा पनि महत्त्वपूर्ण कुरा हो कहाँ नबोल्ने। कहिलेकाहीँ हाम्रो मौनता हाम्रो सबैभन्दा ठूलो शक्ति र सुरक्षा बन्न सक्छ। जुन मान्छेले सही समयमा चुप बस्न जान्दैन, उसैका शब्दले उसलाई जीवनभर पोल्छ। अब जीवनका अपरिहार्य हिस्सा यानी चुनौतीहरू र अनुप्रतिको हाम्रो भावनालाई कसरी हेर्ने, यसबारे कुरा गरौँ। पाँचौं सूत्रले दुःखलाई हेर्ने हाम्रो नजर नै बदलिदिन सक्छ। जीवनमा जब एकपछि अर्को समस्या आउँछ, हामीलाई लाग्छ भगवान मलाई नै किन यस्तो गर्छ। तर कृष्णको दृष्टिकोण फरक छ। उहाँ भन्नुहुन्छ, नआत्तिऊ, यो त परीक्षा हो र म परीक्षा लिएपछि खाली हात पठाउँदिन, वरदान पनि दिन्छु। यसको मतलब हरेक कठिनाई हामीलाई तोड्न होइन, बरु फलामलाई तताएर बलियो बनाए जस्तै हामीलाई अझ खारिएको र शक्तिशाली बनाउन आउँछ। छैटौं सूत्र, यो एउटा गम्भीर चेतावनी हो। अरूको घरमा आगो लाग्दा ताप्ने बानी धेरैको हुन्छ, तर कृष्णको यो चेतावनी निकै गम्भीर छ। जो अरूको बर्बादी देखेर भित्रभित्रै खुसी हुन्छ, उसले अरूको होइन आफ्नै पतनको खाल्डो खनिरहेको हुन्छ। यो एउटा यस्तो यात्रा हो जसको सुरुवात अरूको दुःखमा हाँसेर हुन्छ र अन्त्य आफ्नै आँसुमा। यी सबै व्यावहारिक ज्ञानपछि अब त्यो परम सत्यको कुरा गरौँ जुन यी सबैको आधार हो। हामी सधैँ सोच्छौँ, भगवानलाई के चढाउँदा खुसी होलान्, हाम्रो भक्ति कसरी देखाउने होला? के यो फूल, अक्षता, दियो वा महँगो भेटी हो?
के भगवानलाई साँच्चै यी भौतिक कुराहरूको आवश्यकता छ र? अनि यहाँ आउँछ सबैभन्दा ठूलो र सायद सबैभन्दा अप्रत्याशित जवाफ। कृष्ण भन्नुहुन्छ, मलाई तिम्रो फूल, बत्ती वा भेटी चाहिँदैन। मलाई तिमीबाट एउटै कुरा चाहिन्छ, सही कर्म। सोच्नुहोस् त, सबैभन्दा ठूलो पूजा, सबैभन्दा ठूलो भक्ति भनेको मन्दिरमा गएर घन्टी बजाउनु मात्र होइन, आफ्नो जिन्दगी सही तरिकाले जिउनु हो। हाम्रो कर्म नै हाम्रो प्रार्थना हो। अन्त्यमा यो सम्पूर्ण ज्ञानको सार यही हो। यो केवल प्रवचन सुनेर वा किताब पढेर मात्र पुग्दैन। यसलाई आफ्नो जीवनको हरेक पाइलामा, हरेक निर्णयमा लागू गर्नुपर्छ। त्यसो भए यो सबै सुनिसकेपछि एउटा अन्तिम प्रश्न आफैलाई सोध्न बाँकी रहन्छ, हामी कृष्णको कुरा सुन्ने भक्त मात्र बन्ने कि उहाँको कुरा मान्ने अनुयायी बन्ने? किनकि ज्ञान सुन्नु र ज्ञानलाई जिउनुमा ठूलो फरक छ। अब रोजाइ हरेकको आफ्नो हो।